के तिमी पनि मलाई छोडेर जान्छौ? अझै हामीले धेरै काम गर्न बाँकी छ र अझै म्युजिक भिडियोमा निरन्तर पाइला चल्नेछ। मलाई छोडेर कहीँ पनि नजानु है। के तिमीलाई मेरो अलिकति पनि माया लागेन? यसरी अब एउटै भिडियो बनाएर के तिमी चटक्क छोडेर जान्छौ? जो तपाईँलाई दुध पिउन मन लागेको भए एकपटक देवर मलाई दुध पिउन मन लागेको छ भने म तपाईँको लागि दुधको धारा बगाइदिन्थेँ। दाई, तपाईँलाई पैसा नै चाहिएको भए एकपटक भाइ मलाई पैसा चाहिन्छ भनेको भए म यो सारा सम्पत्ति तपाईँको नाममा गरिदिन्थेँ। तर तपाईँहरू मेरो अन्धोपनको फाइदा उठाएर मलाई लुट्न आउनु भएको रहेछ। त्यस्तो भाइरल भएको हो, ठिकै त हो, हो कि होइन भन्नु त? खै मेरो माया तिमीले भन त, कलेजीको फित्ताभरि छानी छाना त, ए भइगो परानी तिम्रो काख मेरो लागि रुईको सिरानी।
कलेजीको भित्ताभरि
नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
पहिलो सुरुमा त गीत आयो, यहाँहरू दुवैजनालाई बधाई, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई, अनि हेरेर साथ सपोर्ट पनि दिनु होला।
उहाँले त गरि नै राख्नु भएको छ होइन म्युजिक भिडियो, तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो फर्स्ट हो है तपाईँको चाहिँ कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, एकदमै मजा आयो भन्नुपर्छ होइन।
कस्तो कोसँग गर्छु जस्तो लाग्थ्यो होइन? गीता पढिदिनु भयो, उहाँ त हेर्दा सानो हुनुहुन्छ, बच्चा जस्तो होइन, क्युट हुनुहुन्छ, कस्तो लाग्यो उहाँसँग चाहिँ?
मैले त अब सोचेको पनि थिएन होइन, यस्तो अब जोसँग भयो नि ठिकै छ होइन, अब पहिलो भिडियो हो, तर चिनेकै मान्छेसँग खेल्न पुगेँ क्या।
हजुर हजुर। ए चिन्नु भएको थियो पहिल्यैदेखि नै?
म उहाँले चाहिँ नचिने पनि, तर म चिन्थेँ कि।
ए हजुर हजुर, नौलो अनुहार भएन भन्नुहुन्छ तपाईँ।
त्यही पनि राम्रोसँग गरियो, बोल्लाचाली पनि बोल्न पनि होइन राम्रो भयो, एकदमै राम्रो।
तपाईँको काठमाडौँ पहिलोचोटि हो?
होइन, पहिले पनि आउनु त आएको है, तर
माहौल यसरी चाहिँ पहिलोचोटि होला।
हजुर पहिलोचोटि।
ओके, अब हामी यता गीतातिर जाउँ। उहाँ चाहिँ होइन हेर्दा पनि अलिकति झट्ट कहीँ कतैबाट श्रीकृष्ण श्रेष्ठ झैँ लागिराख्नु भएको छ होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ उहाँ चाहिँ?
राम्रोसँग भन है।
राम्रोसँग भन्दै फेरि
उहाँको आफ्नै पर्सनालिटी छ। उहाँ हाम्रो श्रीकृष्णजी जस्तो देखे पनि उहाँ हाम्रो प्रकाश चन्दजी हो है। अनि एकदमै उहाँ श्रीकृष्णजीको एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ, मलाई एकदम राम्रो लाग्छ।
सुनौँ न है, हजुरको त एकदमै धेरै तारिफ भइरहेछ होइन, टिकटकदेखि जहीँ तहीँ यहाँ चाहिँ फेमस हुनुहुन्छ, थोरै लाइन जाओस् न।
thank you so much है। हुन्छ। भाउजू, तपाईँलाई दुध पिउन मन लागेको भए एकपटक देवर मलाई दुध पिउन मन लागेको छ भने म तपाईँको लागि दुधको धारा बगाइदिन्थेँ। दाई, तपाईँलाई पैसा नै चाहिएको भए एकपटक भाइ मलाई पैसा चाहिन्छ भनेको भए म यो सारा सम्पत्ति तपाईँको नाममा गरिदिन्थेँ। तर तपाईँहरू मेरो अन्धोपनको फाइदा उठाएर मलाई लुट्न आउनु भएको रहेछ। धन्यवाद।
एकदमै राम्रो एक्टिङ होइन। अब मैले के भनौँ र दर्शकहरूले भनिराख्नु भएको छ यहाँहरूको कस्तो, यहाँको चाहिँ कतिको राम्रो छ भनेर है। र अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ सुटिङ गर्दाखेरि होइन कलाकारहरू चाहिँ एक आपसमा रिलेसनसिपमा भइराख्ने कुराहरू कतिपय आइरहेको हुन्छ क्या, त्यस्तो कुराहरू होइन। यहाँहरूले पनि सँगै काम गर्नुभयो है, र गीतको कमेन्टहरू हेर्ने हो भने पनि राम्रो जोडी भनिराख्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँहरू? के भन्नु, गीताबाट जाउँ।
के अरे सबैको सहकार्य गरेको को एक्टरसँग त्यो हुन्छ भन्ने छैन है, हामीले
तर गर्दा गर्दै चाहिँ माया बस्छ भन्ने पनि एकदमै धेरै चाहिँ र हो पनि वास्तविकमा भन्छ यहाँ।
हुन्छ होला, तर हाम्रो अहिलेसम्म भएको छैन।
यस्तो हो, यो दर्शकप्रतिको माया होइन, दर्शकहरूले जोडीलाई मन पराइदिनु भयो, हामीले त्यो बिहे नै गर्नुपर्छ भन्ने त छैन नि त। जोडीलाई मन पराइदिनु भयो, आउने दिनहरू अर्को भिडियोमा पनि देख्न सक्नुहुन्छ कि होइन, हो कि होइन गीता?
हजुर
हो नि, दर्शकहरूले मन पराइदिनु भनेको नै हाम्रो लागि एकदम ठुलो कुरा हो कि।
हो नि।
हाम्रो जोडी राम्रो छ, अवश्य पनि दर्शकहरूले मन पराउनु भएको छ भनेपछि होइन, त्यो हामी आउने दिनहरूमा पनि हामी दुईजना खेल्न सक्छौँ होइन, अरूसँग पनि खेल्न सक्छौँ होइन, त्यस्तो होइन। तर
ओके, मैले चाहिँ हजुरलाई चाहिँ हाम्रो दुर्गेशजीसँग पनि भेटेको एउटा भिडियो हेरेको थिएँ होइन, के कुरा भयो र कस्तो लाग्यो दुर्गेशजीसँग भेट्दाखेरि?
रमाइलो लाग्यो दुर्गेश दाईसँग नि होइन, अब उहाँ आउनुभयो, यसरी भेटघाट भयो होइन, खुसी लाग्यो र उहाँले पनि भिडियोको लागि भन्नुभएको छ होइन।
हजुर हजुर, केही त्यस्तो केही खास पाटो दुर्गेशजीको लाइक लिएर कुराकानी त धेरै भयो होला होइन। अब हुन्छ नि हेर्दाखेरि चाहिँ एउटा जस्तो लाग्ने, अहिले भेट्दाखेरि चाहिँ भेटिँदा चाहिँ कस्तो लाग्यो यहाँलाई चाहिँ पर्सनली भेट्दा?
Thank you उहाँको लागि पनि। अब पहिले पहिले पनि आउनु त आउनु नै भयो होइन, पहिले हाम्रै गाउँतिर पनि जानुभएको थियो सोमा होइन, तर बाहिरबाटै उफ्रिएर डान्स गरिन्थ्यो होइन उहाँको गीतमा चाहिँ।
हजुर।
अब एकदम नजिकै यसरी कुरा हुँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो।
म चाहिँ थोरै चस्मा खोलेर बोल्न भनेर भन्छु, सरी है, मलाई चाहिँ माफ गर्नु होइन, थोरै चाहिँ चस्मा खोलेर कुरा गरौँ होला।
हुन्छ हुन्छ हुन्छ, केही छैन, चस्मा लाउने बानी नै परिसक्यो है।
जस्तो दुर्गेशजीले भिडियोको अफर पनि गर्नुभएको छ अरे होइन, के छ यसमा भन्नु के छ हजुरको, गर्ने कि नगर्ने?
हजुर हजुर, ठिकै छ। दाइलाई धेरै धेरै धन्यवाद, पहिले त मलाई यसरी अफर दिनुभयो गीतको लागि होइन।
हजुर,
गर्नेछु, दाइसँग नि गर्नेछु।
अब नेक्स्ट प्लान के छ यहाँको?
मेरो प्लान म्युजिक भिडियोतिर नै यसरी नै निरन्तर दिइराख्ने होइन, र साथ सपोर्ट दियो भने अवश्य पनि फेरि नै यस्तै म्युजिक भिडियोमा आइरहने सोच चाहिँ छ।
जस्तो हाम्रो भाषामा चाहिँ भाइरल भन्ने चलन छ है, हजुर, भाइरल जुन भनिन्छ नि, यहाँलाई पनि भाइरल नै भन्ने गरिएको छ।
लिनुहोस् भयो
कस्तो लाग्छ यहाँलाई चाहिँ भाइरल भन्दा राम्रो कि तपाईँको आफ्नो अलरेडी ट्यालेन्ट त छँदैछ नि होइन, तर यहाँ चाहिँ के छ भन्दाखेरि भाइरल भन्ने चलन छ कि, भाइरल भन्दा राम्रो लाग्छ कि लाग्दैन?
एकैछिन है। यस्तो होइन, आफ्नो ट्यालेन्ट देखाएर आयो भने जो नि आउन सक्छ कि। आफ्नो ट्यालेन्ट आफूले ट्यालेन्ट देखाएपछि होइन यहाँ आएर भाइरल भन्दा नि त्यस्तो भाइरल भएको हो, ठिकै त हो, हो कि होइन भन्नु त? किन भन्दाखेरि आफ्नो ट्यालेन्ट देखाएर जो नि आउन सक्छ कि, हो कि होइन?
हजुर, भाइरल भन्दा कुनै नराम्रो त्यस्तो आपत्ति छ?
नराम्रो होइन नि। अब चिनिएर आएपछि होइन, चिनिएर आउनु भनेको जब आफ्नो एउटा प्रतिभा देखाएर आउनु भनेको त्यो चाहिँ एकदम राम्रो लाग्छ कि होइन। आफ्नो प्रतिभा देखाउने ठाउँ पाएँ र प्रतिभा देखायो, यसरी अगाडि आयो, खुसी लाग्छ।
ओके, ठिक छ, तपाईँ पानी पिउनुहोस्, म चाहिँ गीतासँग थोरै कुरा गर्छु है।
हस्
हजुर।
यहाँले चाहिँ अब उहाँकोसँग केही काम गर्नुभयो होइन, भनौँ न टाइम त स्पेन्ड गर्नुभएको छ होइन, कतिको यहाँलाई चाहिँ रमाइलो राम्रो मान्छे जस्तो लाग्यो उहाँलाई चाहिँ?
उहाँ एकदम राम्रो हुनुहुन्छ, जस्तो बाहिरबाट देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ भित्रबाट पनि होइन।
नराम्रो पार्ट कुनै छ त्यस्तो रिस उठेको सुट गर्दाखेरि कस्तो हुनुहुन्छ भन्ने टाइपको?
त्यस्तो त्यस्तो नै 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 थोरै पनि छैन।
थोरै पनि छैन, केही त होला अलिअलि।
छैन नै, के छ र है, छैन।
छैन, सिकाउन पर्यो उता?
नै, सिकाउन नै परेन। हाम्रो डिरेक्टर दाइले जे जे सिकाउनु भयो उहाँले सबै गर्नुभयो है। अनि मैले त केही सिकाइनँ, मलाई चाहिँ सिकाउनु भयो बरु।
ओके,
होइन,
अब चाहिँ हजुर पानी पिउनुहोस्, म उहाँलाई सोध्छु होइन। हाम्रो श्वेता दिदीको बारेमा पनि थोरै केही कुराकानी गरौँ। उहाँको रिसेन्टली बिहे भएको छ र एकदमै ह्याप्पिली म्यारिड लाइफ बिताउँदै पनि हुनुहुन्छ होइन।
हजुर।
र यहाँ एकदमै धेरै सबैभन्दा ठुलो कुरा चाहिँ के भाइरल भइदियो भन्दाखेरि तपाईँको घर र गीता के अरे हाम्रो श्वेता म्यामको घर पनि सँगसँगै भन्ने कुरा पनि एकदमै धेरै भाइरल भयो कि, के भन्नुहुन्छ यो विषयमा?
अब यो विषयमा होइन, अब ठिकै छ, दिदीको बिहे भयो, म त एकदमै खुसी छु होइन।
हजुर
र दिदीलाई बिहेको धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। र घर नजिकै रहेछ, थाहा पनि पाइयो, नजिकै भन्दा नि आधा एक घन्टा लाग्छ सर होइन, आधा एक घन्टा लाग्छ।
हजुर, धनगढी र कञ्चनपुर है।
हजुर, कैलाली कञ्चनपुर।
ओके, जस्तो अब केही भनौँ न, यहाँले चाहिँ अघि पनि बधाई त दिइसक्नुभयो होइन हाम्रो श्वेता दिदीलाई चाहिँ, र अहिले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आफू पर्सनल भएर?
हजुर।
अहिले चाहिँ हाम्रो स्वर्गीय श्रीकृष्णजीको उसमा भन्नु भनेको छैन, आफ्नो पर्सनल वेमा।
भर्खरै भनिसकेँ, दिदीले भर्खरै बिहे गर्नुभएको छ। दिदी हजुरलाई बिहेको धेरै धेरै शुभकामना छ होइन। सधैँभरि खुसी भएर बस्नु, सधैँभरि यसरी रोइरहेर रुँदै हुनुहुन्थ्यो होइन, तर अब चाहिँ खुसी भएर बस्नुपर्छ है दिदी भन्न चाहन्छु। दिदीलाई चाहिँ बिहेको धेरै धेरै शुभकामना।
ओके, यही कुरालाई चाहिँ हाम्रो अब स्वर्गीय श्रीकृष्णज्यूको आत्माबाट तपाईँ बोल्नुहुन्छ भने के भन्नुहुन्छ?
अब यस्तो बोल्दाखेरि चाहिँ होइन, अब श्वेता दिदीको लागि यसरी नबोल्दै हुन्थ्यो, दर्शक थुप्रै साथीले भनिसक्नु भएपछि होइन, बरु म श्रीकान्त दाईको आवाज त्यतिकै पनि सुनाउँछु होइन, तर श्वेता दिदीको लागि चाहिँ किन भन्दाखेरि यस्तो होइन, अब श्वेता दिदीलाई पनि अलिक नराम्रो हुन्छ कि भन्ने जस्तो मेरो मनमा सोच लाग्छ कि होइन।
हजुर हजुर
पहिले चाहिँ अब सुनाइयो होइन, अब उहाँको बिहे पनि भएको थिएन र म जब त्यतिखेर होइन बिहे भएको थिएन र म आवाज गरिरहन्थेन, तर अब थाहा पाउँदाखेरि म सोध्छु होइन, सायद दिदीको मनमा के त्यस्तो पो भइरहेको छ कि होइन, के त्यस्तो सोच्नु पो हुन्छ कि होइन, त्यस्तो नि सोचाइ भयो कि।
हजुर, तपाईँलाई पनि त अहिले त यति धेरै जहीँ तहीँ छ्यापछ्यापी छाइराख्नु भएको छ, डेफिनेटली हेर्नुभयो होला होइन, त्यो लाग्छ।
हजुर हजुर,
त्यस्तो भए तपाईँ चाहिँ नभन्ने,
अरू कुरा भन्न सक्छु होइन, अरू कुरा भन्न सक्छु होइन।
त्यो चाहिँ भन्दैन। ओके, यति बेला गीत सुनौ न त हजुरहरूको है। यहाँनिर हामीसँग गायक गायिकाज्यू हुनुहुन्न र तपाईँलाई नै हामी गायक गायिका मानेर र दर्शकहरूले चाहिँ जज गर्नुहुन्छ, किनकि उहाँहरू चाहिँ गायक गायिका होइन, मोडल हो होइन, त्यही भएर।
एउटै गाउनु ल, एउटै गाउनु ल,
कुन गीत? हाम्रै गीत गाउने
हजुर,
हाम्रै गीत।
हुन्छ। कता छ खै मेरो माया तिमीले भन त, कलेजीको फित्ताभरि छानी छाना त ए भइगो परानी, तिम्रो काख मेरो लागि रुईको सिरानी, ए भइगो परानी, तिम्रो काख मेरो लागि रुईको सिरानी। आइसकेको छ, हेरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला।
ओके, डेफिनेटली हेर्नुहुन्छ र राम्रो बनेको छ। र गीतको बारेमा कुरा गरिराख्दाखेरि म थोरै कुरालाई जोड्न चाहन्छु। जस्तो कि गीतमा चाहिँ हामीले खासै कुराहरू बुझ्न सकेनौँ होइन, के हो पार्ट 2 भन्ने कुरा पनि आइरहेको छ र कहिलेसम्म हेर्न पाउने अब को भन्नुहुन्छ, के थाहा छ?
त्यो त बनेपछि थाहा हुन्छ नि।
म नै भन्छु। यो गीतलाई चाहिँ धेरै माया गरिदिनुहुन्छ भनेपछि होइन, लगत्तै आउँछ होइन, एकदमै मन पराइदिनुहुन्छ भन्ने पनि आशा राखेका छौँ होइन हामीहरूले, र माया पनि गरिदिनुहुन्छ दर्शकबिनहरूले। यति धेरै साथ सपोर्ट दिएर नै मलाई यहाँसम्म पुगाउनु भएको छ होइन, र हेरेर पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि राखेको छु।
ओके, थोरै कुरा गरौँ अब हाम्रो भोजराज सरको होइन, जसले चाहिँ तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ।
हजुर
डेफिनेटली उहाँलाई त सम्झिनु नै पर्छ हामीले है।
हजुर,
कसरी सम्झिनुहुन्छ यति बेला चाहिँ उहाँलाई?
धेरै धेरै धन्यवाद छ दाइले घरदेखि ल्याइदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो र अझै पनि मसँगै हुनुहुन्छ होइन। र त्यस्तै गरी मेरो सुरुमा इन्टरभ्यू लिनुभएको थियो ए अमृत सरलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
अमृत सर।
उहाँले नि यसरी जब सामाजिक सञ्जालमा आयो नि त होइन, उहाँकैबाट आयो होइन, त्यसपछि सबै साथीहरूले चिन्न थाल्नुभयो, एकदमै खुसी लाग्छ। र यसरी आएर मेरै घरमा आएर इन्टरभ्यू लिनुभयो, दाईहरू पनि आउनुभएको थियो, धेरै धेरै धन्यवाद है दाई सबैजनालाई, हजुरको टिमलाई सम्पूर्ण।
ओके, जस्तो कि जो पनि हुन्छ नि अहिले चाहिँ जति पनि भाइरल हुनुहुन्छ उहाँहरूलाई चाहिँ ल्याउने र केही समय चल्नुहुन्छ र त्यसपछि चाहिँ आफ्नो ठाउँमा भन्ने कुराहरू कमेन्टमा आइरहेको छ होइन। यहाँलाई त केही फरक पर्दैन, जसले यहाँसम्म यहाँलाई पुगाउनुहुन्छ उहाँलाई चाहिँ त्यस्तो आरोपहरू आउने गर्छ कि है। के भन्नुहुन्छ यो विषयलाई लिएर? तपाईँ अब कन्टिन्यू गर्नुहुन्छ कि एक दुई दिन काम गरेर फेरि फर्किने, के छ त्यस्तो?
प्रकाश कहिले पनि त्यस्तो अँध्यारो हुँदैन, प्रकाश उज्यालो नै रहन्छ र गीत कहिले पनि बन्द हुँदैन। गीत यस्तो कुनै कुनै गीत सुन्नु नै पर्छ र गीत हो, म चाहिँ प्रकाश हो होइन, र त्यही कारण पनि भन्न चाहन्छु होइन।
हजुर
र म चाहिँ निरन्तर नै यो आएर आउँछु होइन, आउनेछु होइन।
हजुर,
दर्शकबिनहरूले साथ सपोर्ट दिनु भने अवश्य पनि यसरी नै लगातार आउनेछ होइन भिडियोहरू। अब गीताको त कुरै छोडिदिउँ होइन, आइरहेकै छ होइन।
उहाँको त आइरहेकै छ, गरिराख्नु भएको छ होइन। अब तपाईँ यहीँ बस्ने भन्ने कुरा पनि मैले कुन चाहिँ इन्टरभ्यूमा, एउटा इन्टरभ्यूमा हेरिरहेको थिएँ।
एकछिन बसौँ न।
लास्ट सक्यो होला दाइ, इन्डिङ गरिदिन्छु म। हस् हस्, okay, thank you so much यो टाइमको लागि है। र यहाँहरूको लाइभ पनि जानु छ।
Thank you दिदी,
हस्, thank you.
हजुर हजुर, हस्, धन्यवाद
thank you दिदी, thank you, धन्यवाद सबैजनालाई।
Okay, bye.
सबैजनालाई।
सरी ल, सरी है, एकदमै time.
होइन, it's okay.
होइन ठिकै छ।
नमस्ते सबैजनालाई।
गीताको यो कति हो म्युजिक भिडियो?
मेरो 29।
29।
उहाँसँग खेल्दाको अनुभव।
उहाँ एकदमै हम्बल हुनुहुन्छ अनि उहाँसँग फर्स्ट टाइम काम गरेको जस्तो त्यस्तो फिलै भएन अनि एकदमै राम्ररी गर्नुहुन्छ।
सिकाउनु पर्यो कि नै त गीताले?
नै मैले केही सिकाउनु परेन, उहाँ आफै जान्ने हुनुहुन्छ।
बोक्न नसकेको देखियो दृश्यमा, त्यो कस्तो
त्यो बोक्न नसकेको चाहिँ म सक्थेँ, तर सुबोध दाइले चाहिँ लडाउनु पर्ने कन्सेप्ट बनाउनु भएको थियो।
स्योर बोक्न सकिन्छ होइन?
सक्छु अलिअलि।
हो, हेर भन्न नमिल्ने। अनि गीताले यो पहिलोचोटि कसैलाई बोकेको हो? यो पुरुष मान्छे कसैलाई पहिलोचोटि हो यो म्युजिक भिडियोमै?
हजुर हो, म्युजिक भिडियोमा मेरो फर्स्ट टाइम हो।
अघि पछि गीतालाई चाहिँ बोक्थ्यो होइन अरूले?
अरू पछि म्युजिक भिडियोमा मलाई बोक्नुहुन्थ्यो।
अब गीता र हाम्रो प्रकाशको यो जोडी होइन, युगौ युग होइन, युगौ युग भन्दा पनि अब भनौँ न दीर्घकाल रहिरहोस् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
काम जसोसँग पनि गर्नुपर्छ, तर उहाँ एकदम कम्फर्टेबल हुनुहुन्छ। अरू पनि काम सँगै गरेर सकिन्छ, मन छ।
जस्तो त्यो बेड सिनहरू थियो त्यस्तो त्यस्तो गर्ने बेला अड लागेन काखमा सुत्ने बेला?
लाग्यो नि कति धेरै। भाइ सुमन दाइले अझ
अनि त्यो म्युजिक भिडियोमा त गीताको पेटमा गर्व पनि थियो है, कति महिनाको थियो?
खै कति महिना थियो, सुमन दाइलाई सोध्नुपर्छ यो त।
ल म भनिदिनु पऱ्यो डाइरेक्टर सर, कति महिनाको गर्व हाल्नुभयो तपाईँले? बाबा भन्नु।
त्यस्तो क्यारेक्टर वाइज
अनि यो सस्पेन्स पनि भयो होइन इन्डिङमा,
यसको सिक्वल हाम्रो आउँदैछ, मेन त सिक्वल यसको अगाडि बिगिनिङ पार्टहरू आउँदैछ हाम्रो। मेन कुरा यो सङ चाहिँ इन्डिङ त यही हो, योभन्दा बिगिनर चाहिँ बाँकी छ।
भन्नु त।
अब हाम्रो अर्को म्युजिक भिडियो लगत्तै बन्छ, उहाँहरू दुईजना जोडी सबै टिम एउटै हो।
त्यो एक्कासी मरेको सिन देख्यौँ हामीले है, अब हामी त तर्स्यौँ होइन, पुरा रगत आइरहेको थियो खुकुरीहरूबाट होइन, घाँटीमा रगत थियो होइन, छटपटिरहनु भएको थियो होइन, कि मर्नुहुन्छ कि हुन्न दुवैजना भन्ने चाहिँ अब सबैमा एउटा कौतूहलता भयो। यो के, यो थाहा पाउनको लागि अर्को सिक्वेन्स हेर्नुपर्ने कि अहिले नै थाहा हुन्छ?
होइन, यो भिडियोमा त उहाँहरू मरिसक्नु भएको देखिन्छ। अब योभन्दा अगाडि चाहिँ कसरी भागेर आए, किन भागेर आए, त्यो म मार्ने मान्छे को हो, अब बिगिनिङमा अब आउने फ्ल्यासब्याकमा चाहिँ देखिन्छ क्या अब सबै स्टोरीहरू। अब यो उहाँहरू त अब यो इन्डिङ यही हो गीतको, योभन्दा अगाडिको अब कसरी आउनुभयो, कहाँबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो, त्यो बाले को हो, सबै पछि चाहिँ कसरी लभ पर्यो, किन भागे, सबै कुरा पछाडि हो।
कसरी लक पर्यो है, हो भागेर आयो होइन त।
अब हाम्रो प्रकाशजीलाई दिउँ न।
प्रकाशजी, कस्तो महसुस भइरहेछ अहिले?
हजुर, सबैभन्दा सुरुमा त सबैजनालाई नमस्कार है, नमस्ते सबैजनालाई। एकदमै पहिलो भिडियो खेल्दाखेरि होइन नसोचेको जस्तो भयो। सबैभन्दा सुरुमा त जति पनि टिम हाम्रा टिममा हुनुहुने सम्पूर्ण साथ दिने सम्पूर्ण यो दर्शक हेर्ने दर्शकहरूलाई र मलाई साथ सपोर्ट गर्ने सबै दाईहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। पहिलो म्युजिक भिडियो खेलाइदिनु भयो सम्राट दाई लगायत अलिक बढी सबैजनालाई धन्यवाद भन्न चाहन्छु। एकदमै राम्रो गरेको जस्तो लागिरहेछ होइन, अब हेरेर पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको दर्शकहरूले।
त्यो म्युजिक भिडियोमा बेड सिन थियो होइन, रङ्गिन दुनियाँमा प्रकाश रुमलिरहेको बेला कसैले डिस्टर्ब गरेको जस्तो आवाज आयो, त्यो डिस्टर्ब किन भयो?
यो डिस्टर्ब चाहिँ अब खेतमा काम गर्नु पर्यो होइन, त्यही कारण डिस्टर्ब भएको हो।
कसले बोलायो पछाडिबाट बाहिरबाट?
कसले बोलाएको भन्दाखेरि नि अब सायद अर्को भागमा देखिन्छ होला त्यस्तो चाहिँ, त्यो खेतमा काम गरेको किन बोलाएको भन्ने कुरा
हो एउटा
गाउँमा काम गर्न बोलाएको।
डान्स पनि गर्नुभयो है म्युजिक भनेपछि डान्स पनि गर्न सक्नुहुन्छ भन्ने कुरा त देखियो।
डान्स पनि गरियो। हजुर,
अब के छ प्लान तपाईँको?
अब यस्तै निरन्तर दिइराख्ने कामलाई होइन अगाडि
अब एउटा भिडियो खेलेर सबैजना घर फर्किने हुन्छ नि त, अब तपाईँ काठमाडौँ नै बस्नुहुन्छ अथवा घर जानुहुन्छ?
होइन, म यहीँ बस्छु, अब यहीँ बसेर काम गर्ने हो।
अन्य गीत म्युजिक भिडियोको अफर आएको छ?
आउनु त आएको छ
हिरोनी कसो राख्नुहुन्छ अबको म्युजिक भिडियोमा?
अबको म्युजिक भिडियोमा होइन। अब मैले त राख्ने कुरा होइन, अब दाईहरूले के भन्नुहुन्छ होइन, डाइरेक्टरहरूले जस्तै अब उहाँहरूले त्यो गर्ने हो, उहाँहरूले कसलाई राख्नुहुन्छ।
गीतालाई नराख्ने अब?
गीताले खेल्नु भने राम्रो, उहाँ त गीताजी एकदम राम्रो गर्नुहुन्छ होइन, एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँको एकदमै सबै कुरा मनपर्छ।
ल एउटा श्रीकृष्णको पारामा गीतालाई के भन्ने त अब छुट्टिनुभन्दा अघि? अब त्यो छुट्टिने माहौल पनि अब बन्दैछ होइन एकछिनपछि होइन,
चस्मा चाहिँ खोलेर भनिदिउँ न।
हस् हुन्छ है, गीताकै लागि भन्नुपर्ने हो।
गीताकै लागि अब कसको लागि भन्ने त, त्यसको त बिहे भइसक्यो।
प्रपोज गर्नु न, प्रपोज।
ए लाली, आज एकदमै खुसी भएको छु र पाएको छु, म एकदमै खुसी छु। मसँग यस्तो गर्छु।
यो सुरुदेखि हुनु पर्यो है,
यो अलि माइकमा
माइकलाई एकै ठाउँ राखेर गर ल, यसरी एकै ठाउँ, यसरी एकै ठाउँ राखेर ल।
ए लाली, के तिमी पनि मलाई छोडेर जान्छौ? अझै हामीले धेरै काम गर्न बाँकी छ र अझै म्युजिक भिडियोमा निरन्तर पाइला चल्नु छ। मलाई छोडेर कहीँ पनि नजानु है।
हस् भन्दाखेरि त्यो तिमीले पनि भन्ने भयो, योभन्दा अगाडि कसले छाडेको थियो भन्नु पर्यो।
ए नै, अब पहिले अरू पनि त हुनसक्छ नि प्रकाशको, त्यस्तो के छ र होइन?
साउन्ड अलिकति क्लियर बुझ्यो।
ए my God,
होइन सर।
गीता रिप्लाई दिनु, रिप्लाई। अब के हो, छाडेर जाने कि नजाने कि सँगै बस्ने कि हो?
गीता, के तिमीलाई मेरो अलिकति पनि माया लागेन? यसरी अब एउटै भिडियो बनाएर के तिमी चुटुको छोडेर जान्छौ?
Oh my God, गीता जवाब दिनु पर्यो है। के भन्ने गीता, के भन्ने?
छोडेर जाऊँ न, अरू पनि म्युजिक भिडियोमा सँगै काम गरौँला।
अच्छा छोडेमा मात्रै
Thank you.
धन्यवाद है।
अब यो भिडियो पछि त अब दर्शकहरूले गीता र प्रकाशलाई नै हेर्न चाहने होला नि त। अब त्यति बेला पनि जति बेला पनि अब हुनु पर्यो सँगै होइन, के छ विचार म्युजिक भिडियोमा?
यो दर्शकहरूले मन पराइदिनु भयो भने अवश्य पनि फेरि पनि गीतासँगै हाम्रो म्युजिक भिडियो आउनेछ होइन। दर्शकहरूको हातमा छ यो भिडियो, मन पराइदिनु भयो भने अवश्य पनि फेरि पनि हामी सँगै काम गर्नेछौँ है गीता।
हजुर हो,
यो गीत एकचोटि सर गाइदिनु न सबैजनाले, कुन सिङ्गर?
यो त एक्सप्रेसन।
यो हात छोपेर अलिकति यसो डान्स सान्स गर्नु पर्यो उहाँले गीत गाउँदा मजा आउँछ न त।
एक्सप्रेसन।
कता छ खै मेरो माया तिमीले भन त, कलेजीको भित्ताभरि छ नि छन त।
सुनिल
ए कता छ खै मेरो माया तिमीले भन त, कलेजीको भित्ताभरि छ नि छन त। ए भइगयो परानी तिम्रो काख मेरो लागि रुईको सिरानी। ए भइगयो परानी तिम्रो काख मेरो लागि रुईको सिरानी।
सकियो। प्रकाश, अनि गीताको त उमेर बल्ल 18 छ, तिमीले त बिहे पनि गर्यो, बिहे मात्रै होइन कि अरू पनि देखियो,
हजुर। ए त्यो भिडियोमा
यस्तो गरेर पाइन्छ त?
गर्न त नपाइने, अब घरबाट लखेटेर है, अब पछि बिहे गर्छौँ भनेको नमान्ने, अब दोस्रो भागमा हेर्न सक्नुहुन्छ दर्शकले के के भयो है।
हो
हजुर।
हजुर, काठमाडौँ आएर होइन पहिलो म्युजिक भिडियो खेलिरहँदा तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको थियो?
ओहो, यो त यस्तो लाग्यो होइन मलाई चाहिँ पहिलो म्युजिक भिडियो खेल्दाखेरि चाहिँ होइन एकदमै खुसी लाग्यो होइन, र सबै दर्शकहरूको साथ र सबैको साथ सपोर्ट पाएँ होइन, एकदमै खुसी लाग्यो। मैले यो नसोचेकै जस्तो होइन, मैले कहिले पनि सोचेको थिइनँ यस्तो म आउँछु यस्तो खेल्छु भन्ने कुरा होइन। विशेष गरी सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हजुर, अबको योजना के छ तपाईँको?
अब निरन्तर यस्तै गयो भने म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ।
हजुर
तपाईँको बुवा मम्मीले पनि हेर्नुहुन्छ पक्कै पनि होइन, के भन्नुभएको छ त? तपाईँले त खेल्दै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि थाहा छ, घरबाट बिदाई भएर पनि आउनु भएको छ। फोनमा चाहिँ लास्ट टाइम चाहिँ के भन्नुभयो त उहाँहरूले?
राम्रोसँग गर्नु होइन, हरेक भिडियोहरू खेल्दाखेरि राम्रोसँग गर्नु, ठुलो मान्छे बनेर आउनु भन्नुभयो।
हजुर, कतिको खुसी हुनुहुन्छ त उहाँहरू चाहिँ?
एकदमै खुसी हुनुहुन्छ।
हजुर, गीत कुन युट्युब च्यानलबाट कसरी आउँदैछ केही जानकारी दियो?
सम्राट चौलागाई युट्युब च्यानलबाट आउँदैछ। 4 बजे अब अपलोड हुन्छ है, रिलिज आधा घन्टापछि, आधा घन्टापछि आइसक्यो, भइसक्यो,
अब आधा घन्टा अब भइसक्यो भनेर जाने, भइसक्यो मजा है।
भइसक्यो। अब हेर्न सक्नुहुन्छ होइन, हेरेर साथ सपोर्ट दिनुहोला र दर्शकहरू पनि सबैजनाले साथ सपोर्ट र माया गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु यो भिडियोलाई।
हजुर, गीतले धेरै नै सफलता पाओस् हामी धेरै धेरै।
अन्तिममा दर्शकले के भन्नुहुन्छ गीतादेखि जाउँ न।
गीता अनि प्रकाश कस्तो लाग्यो?
एकदमै राम्रो हुनुहुन्छ।
कुन एङ्गलले राम्रो?
बानी व्यवहार।
ए म त दारी भनेको सुने। बानी अनि उहाँको रूप।
हजुर, उहाँको रूप चाहिँ श्रीकृष्ण दाई जस्तै देखिनुहुन्छ। अनि मलाई नि फर्स्ट टाइम उहाँको एक्टिङ मैले टिकटकमा हेरेको थिएँ, अनि त्यसपछि युट्युबमा सर्च गर्दै हेरेको।
ल फेरि एउटा जाओस् न श्रीकृष्णको पारामा है।
हुन्छ, तर म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, मैले आफूले आफूलाई कहिले पनि श्रीकृष्ण दाईको जस्तो देखेको छैन, भनेको छैन र कहिले पनि भन्ने पनि छैन होइन। र उहाँ जस्तो बन्न म सायद सक्न पनि सक्दैन, किन भन्दाखेरि उहाँ भनेको फिल्मप्रति उहाँको योगदान जुन छ होइन, उहाँलाई सम्मान गर्दै फेरि दाईले भनिसक्नु भएको छ श्रीकृष्ण दाईको आवाज सुनाउनु भनेर म सुनाउन गइरहेको छु। कुन मुभीको हो त्यो कमेन्ट चाहिँ अब दर्शकहरूले गर्नुहुन्छ।
मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीले गर्नुहुन्छ, ल पत्ता लगाइदिनु।
हस्, अहिले नै उहाँले तिमीलाई 2 दिनको बच्चासँग छुटिनु पर्दा मरे तुल्य भयो भनेपछि मेरो दाइले सानै हुँदा, म सानै हुँदा दुःख गरी गरी हुर्काएको यो भाइसँग छुट्नु पर्दा कस्तो भयो होला? म कति अभागी रहेछु, कति अभागी। न एउटा जस्तो दाइको काख पाए न श्रीमतीको राम्रो साथ पाए। त्यसैले दुःख पर्दाको पीडा के हो बुझाइदिएको मात्र हुँ। जान सक्छु। धन्यवाद।
प्रकाश सर, तपाईँलाई चाहिँ सबैले है स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको चाहिँ आवाज हावभाव भनेर मन पराइराख्नु भएको छ।
हजुर हजुर।
कसैले बिर्सन खोजिरहेको अतीत तपाईँले बिउजाइरहँदाखेरि तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ?
उहाँलाई त कहिले पनि बिर्सनुहुन्न होइन, उहाँको जुन फिल्मप्रति योगदान छ होइन, र कहिले पनि बिर्सन सक्दैन। र दर्शकबिनहरू थुप्रै दर्शकबिनहरूले होइन उहाँलाई हामीले बिर्सेको होइन, कसैले पनि बिर्सेको छैन, उहाँ हाम्रो मनमुटुमा हुनुहुन्छ।
होइन, मैले सोध्न खोजेको प्रश्न चाहिँ ठ्याक्कै उहाँको श्रीमती जो श्वेता खड्का अहिले फेरि विवाहमा हुनुहुन्छ, उहाँले चाहिँ बिर्सन खोजिराख्नु भएको अतीत थियो जुन तपाईँले फेरि बिउजाइरहन खोजिराख्नु भएको छ होइन, आफूलाई कस्तो लागिरहेछ? कतै बा उहाँलाई असर परिरहेछ कि?
श्वेता दिदी, उहाँ दिदी हुन् होइन, उहाँको बिहे भएको छ, उहाँलाई बिहेको धेरै धेरै शुभकामना होइन। त्यस्तो केही पनि होइन, म त उहाँलाई पहिलेदेखि नै सम्मान गर्छु, दिदी हुन्। र श्रीकृष्ण दाइ त अब उहाँको त सानोदेखि फिल्म हेर्दै आएको हो होइन, उहाँको आवाज म जुन निकाय पहिलेदेखि नै म यो आवाज सुनाइरहेको हुन्थेँ सबै मेरो गाउँमा होइन, तर यसरी आएर अहिले सबैजनालाई सुनाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ होइन। र थुप्रै साथीहरूले माया पनि गरिदिनु भएको छ, धेरै मन पराइदिनु भएको छ होइन। सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के अब है
ल सकाइदियो, ल त्यसरी सक्यो भन्नु।
ल के सकियो ल।
हुन्छ,
अब नसुरु।